यता जाने ठाउँ छैन नि त, घुम्नुपर्छ
इजरायलको पवित्र भूमिबाट फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो अर्को भ्लगमा तपाईँलाई। र आज हामी विशेष गरेर इजरायलको तेल अभिभ भन्ने ठाउँमा छौँ र तेल अभिभबाट ड्राइभिङ गरेर अब हामी इस्तेनिछान भन्ने ठाउँमा जाँदैछौँ।
जाउँ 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 त जाउँ, फेरि घुम्नुपर्छ। पछि त ब्याक गर्न मिल्छ भन्ने ठिकै छ।
यो चाहिँ इजरायलको वेस्ट, इस्ट, साउथ कतापट्टि पर्यो? साउथतिर पर्छ र इजरायलको साउथ भागपट्टि चाहिँ हामी अहिले जाँदैछौँ इस्तेनिछान भन्ने ठाउँमा। र हाम्रो यात्रा चाहिँ आज एकदमै आशिषमा यस कारण पनि हुनेछ कि त्यो चाहिँ गाजाको बोर्डरमा पनि पर्छ होइन, गाजाको बोर्डरमा पनि
हजुर।
किबुज
पर्छ। किबुज नजिकै हो, तर किबुज चाहिँ होइन है, मुसाफ, किबुज मुसाफ भन्छ कि, किबुज मुसाफ भन्छ।
मुसाब। हजुर हजुर।
र दर्शकवृन्द, आज हाम्रो कुमार सिंह विष्टज्यू, सुनिल सर अनि हाम्रो दाजु हुनुहुन्छ सबिन दाजु, अनि हाम्रो
जय मसीह।
सबिन यहाँ तेल अभिभको उहाँ चाहिँ राजा है, काठमाडौँको असनको राजा उता, यहाँ चाहिँ हामीले तेल अभिभमा राजा बसेको जानु,
हजुर मेरो फेस चाहिँ ट्र्याक गरिरहेछ यसले है, त्यही भएर म अलिकति
यता जानु मिल्छ?
ल जयमसी हजुर, तपाईँको परिचय दिनुहोस् न है ड्राइभिङ गर्दै।
मेरो नाम सनी छेत्री। मेरो नाम इजरायलमा बसेको 20 वर्ष भयो।
सनी छेत्री हजुर।
अनि एग्रिकल्चरमा म चाहिँ फिलहाल चाहिँ म फार्मर हो।
हजुर, फार्मर यहाँको।
हजुर हजुर।
हजुर, तपाईँ इजरायल बस्नुभएको कति भयो?
20 वर्ष भयो।
ए ल ठिक छ, हामी अझै बढी आज एग्रिकल्चर यताउता कुराकानी गर्नेछौँ, उहाँकै फार्ममा गएर हामी आज त्यो कुरा गर्छौँ।
उहाँकै फार्मिङमा जाँदैछौँ।
कुमार विष्टजी हुनुहुन्छ, सुनिल सर हुनुहुन्छ, अनि
हजुर
हामी तेल अभिभमा छौँ, तेल अभिभमा छौँ।
दाहिने जाउँ।
तेल अभिभ यो ठुलो सहर हो इजरायलको, दुईवटा सहरमध्ये यरुसलेम जहाँ 10 लाखभन्दा बढी मानिसहरू बस्छन्, तेल अभिभ जहाँ चाहिँ 6.4देखि 6 मिलियन जनताहरू यहाँ बस्छन्। र तेल अभिभ अति सुन्दर विशाल विशाल गगनचुम्बी भवनहरूको एउटा यो केन्द्र पनि हो इजरायलको। अनि तपाईँलाई अघि जानकारी गराइसक्यौँ, हामी यहाँबाट हामी अर्कै ठाउँमा जाँदैछौँ। हाम्रो सनी छेत्रीज्यू हुनुहुन्छ, उहाँको फार्ममा हामी जाँदैछौँ। त्यहाँ गएर मजाको संवाद गर्नेछौँ, भनेको राम्रो संवाद गर्नेछौँ।
जय मसीह कुमार सर निलिमा मिसबाट तपाईँहरूले सुन्नु भइसकेको छ। हामी त्यो ठाउँमा नै जाँदैछौँ र तपाईँहरूलाई पनि लाँदैछौँ। सबिन दाई के भन्नुहुन्छ?
सबिन दाजु हुनुहुन्छ है, उहाँले भन्नु
जय मसीह सम्पूर्ण मण्डली परिवार। फेरि पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई इजरायलको भूमिबाट सलोम भन्न चाहन्छु। र आज शनिबारको दिन यहाँ इजरायलीहरूले सब्बात सलोम भनेर सम्बोधन गरिन्छ, भन्नाले शनिबारको शुभकामना भने जस्तै। अनि अहिले हामीहरू यात्रामा निस्केका छौँ, आस्तोत आस्किलोनतिरको साउथतिरको यात्रामा छौँ, जुन ठाउँमा इजरायलीहरूको खेतीबारी गर्ने ठाउँ भएको ठाउँ। र सम्भवतः हामी गयो भने आस्किलोन आस्तोततिर पनि जानेछौँ, जुन चाहिँ इजरायलको तेस्रो ठुलो बन्दरगाह है, जुन विदेशबाट सामान लिएर आउने राख्ने ठाउँ छ। त्यहाँ हामीले सम्भवतः समय भ्यायो भने हामीले देखाउनेछौँ। र हामीहरू सबैजना आज रमाइलो गर्नेछौँ। हाम्रो यात्रामा तपाईँहरू सहभागी भइदिनुहोस् र खुसी भइदिनुहोस्। इजरायल भूमिबाट फेरि पनि तपाईँहरूलाई सलाम भन्दछौँ।
धन्यवाद धन्यवाद
उहाँले रिपोर्टिङ गर्नुहुन्छ, उहाँलाई दिनुपर्छ इन्टरभ्यूको रिपोर्टिङ गर्नु है।
धन्यवाद धन्यवाद।
तपाईँको त्यो द्वन्द्वकालमा अस्तिको उसमा चाहिँ मजाले क्यामेरा राखेर
र एकदमै खुसी लागिराखेको छ र हाम्रो यात्रा जारी छ। आज स्पेसल पनि छ, तपाईँहरूलाई हामी अहिले के स्पेसल छ भन्ने कुरा चाहिँ सरप्राइज पनि दिन्छौँ है।
त्यो
अहिले चाहिँ म खोल्दिनँ त्यो स्पेसललाई, एकछिनपछि चाहिँ तपाईँले हाम्रो यात्रा कसरी स्पेसल हुनेछ भन्ने कुरा चाहिँ तपाईँले देख्नुहुन्छ। र हामी सँगसँगै आज चाहिँ हामी गाडीमा यात्रा गर्दैछौँ, प्राइभेट कारमा भनौँ न, हाम्रो सनीजीको है गाडीमा हामी आज उहाँले हामीलाई ड्राइभ गरेर त्यो ठाउँमा लाँदै हुन्छ।
उनीहरू
लगभग 2 घन्टा लाग्छ भन्नुभयो है यहाँबाट पुग्नलाई, 2 घन्टा। हजुर हुन्छ।
हजुर, 2 घन्टा लाग्छ।
एकदमै इजरायल भनेपछि म पनि एकदमै उत्साहित हुन्छु यो
प्रत्येक पाइला
यता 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 यता
देश घुम्नको लागि।
पाइला हेर्नु लागि शीत।
देखाउनु, पछि पछि स्लो, यता यता देखाउनु, पछाडि देखाउनु न, यो के अरे तखाना देखाउनु, 7 वर्षको तखाना
त्यता।
ए यो ए यहाँ देखाउनुहोस् भन्नुभयो, ए यो तखना भन्नुभयो के अरे, तखना भनेपछि हाम्रो श्रोताले चाहिँ बुझ्नुहुन्न होइन, यसलाई चाहिँ बस स्टेसन भनौँ, तखना पुरानो बस स्टेसन।
पछाडिको भिडियो सहित। बस स्टेसन, इजरायलको सबैभन्दा पुरानो बस स्टेसन, जुन ठाउँबाट इजरायलभरि गाडी जाने गरिन्छ।
हजुर।
हरेक ठाउँको गाडी यहीँ आएर रोकिन्छ।
हिजो हामी एरुसलेमबाट पनि यहीँ आएका थियौँ।
सेन्ट्रल, हजुर, सेन्ट्रल बस स्टेसन भनिन्छ। यहाँबाट यो भवन बनाउनको लागि 3 पुस्ता लागेको भनिएको छ र अहिले 100 वर्ष नागेको कारण र यसको आयु छैन भनेर जुन मापदण्ड बनाएको थियो, हजुर, यसको मापदण्ड भन्दा नि बढी भएको कारणले गर्दाखेरि अहिले यहाँको जनताहरूले यो तोडेर अर्को बनाउनु पर्छ भनेको छ।
ए 100 वर्ष लागिसक्यो यो।
त्यही भएर सम्भवतः 1-2 वर्षभित्रमै यो तोडिन्छ होला। अब हामी संस्कृतिमा हुर्केको मान्छेहरू, हामीसँग हजारौँ हजार वर्षको पुरानो मन्दिर देवालयहरू छ र पनि यहाँ विकसित भएको कारणले र नयाँ नौलो र नयाँ प्रविधिको जुन प्रतिस्पर्धा छ त्यसमा जानको लागि बनाइराखेको चिज संरचनाहरू पनि भत्काइएको छ, भत्काउने छ। र सम्भवतः यो जुन 7 तलाको हामीले बस स्टेसन देख्यौँ, सेन्ट्रल बस स्टेसन देख्यौँ, त्यो चाँडै भत्किनेवाला छ।
अहिले त हामी बस स्टेसनलाई क्रस गरिसक्यौँ।
र ऐतिहासिक हजुर, अब हामी यात्रामा छौँ। तपाईँहरूलाई आज यो जुन 7 तलाको बस स्टेसन पनि सेन्ट्रल बस स्टेसन देखायौँ, जुन मेहनतका साथ बनाइएको थियो। यहाँ समय अवधिभन्दा बढी केही चिज पनि राख्दैन, त्यही कारणले गर्दाखेरि नयाँभन्दा नयाँ कुरा। त्यही भएर इजरायलमा इजरायली भाषामा बोलिने कुरा छ कोलियम खदास। कोलियम खदास भन्नुको अर्थ चाहिँ हरेक दिन नयाँ। बाइबल
दर्शकवृन्द, हामी चाहिँ अहिले यो किबुज वरिपरि र त्यति मात्र होइन, गाजाको बोर्डर साइडमा हामी अहिले यात्रा गरिरहेका छौँ। र अघि पनि मैले भनिहालेँ, अहिले चाहिँ हामी त्यो ठाउँमा जाँदैछौँ जुन ठाउँमा चाहिँ अक्टोबर 7 तारिकको दिन सन् 2023 मा हमासले आक्रमण गरेको थियो। र त्यति मात्र होइन कि बाटोमै उसले चाहिँ बङ्करहरूमाथि गोली हानेको, अनि बाटोमै गाडीहरू जलाएको, मान्छेहरूलाई जलाएको, बाटोमै रोकेर मान्छेहरूलाई गोली हानेको, त्यो ठाउँ, त्यो बाटो चाहिँ अहिले हामी हिँड्दैछौँ है त। तपाईँलाई हामी देखाउँछौँ। अब साइडमा केही समयपछि अब बङ्करहरू पनि आउँछ होइन?
हजुर, हमासहरू चाहिँ स्टार्ट भएको यहाँ इस्दे रोडबाट चाहिँ उनीहरूले इस्दे रोडबाट उतापट्टि साउथपट्टितिर उनीहरूले एट्याक गर्न थालेको।
हजुर। हजुर हजुर।
यहाँसम्म चाहिँ आइपुगेनन्। अब यहाँबाट 2 मिनटपछि तपाईँले देख्नु, यहाँबाट हेर्नु, यो झन्डा लागेको ठाउँ छ नि, अब यहाँबाट, हजुर, यहाँबाट स्टार्ट गरेको।
यो झन्डा राखेको ठाउँमा यो इजरायलको झन्डा छ। यहाँबाट उनीहरूले गाडीहरू रोकेर होइन, अब धेरै मानिस त त्यो विशेष गरेर धेरै मानिस त त्यो नोभा फेस्टिभलबाट गाडी चढेर यो ठाउँहरूमा भाग्न खोज्छ नि होइन।
हजुर, ड्याङ, हजुर,
अनि भाग्न खोज्दै गर्दाखेरि चाहिँ यहीँ गाडी रोकेर गोली हान्ने।
ऊ यहाँनिर मान्छे बसेको ठाउँमा ड्याङ ड्याङ गोली हानेर मारेको।
हजुर। ए यहाँभित्र बङ्करमा लुके धेरैजना, लुक्न खोजे।
हजुर, यो झन्डा गाडेको ठाउँ के त्यो सबै हमासले चाहिँ आक्रमण गरेको ठाउँ हो।
यस्तै रोड यस्तै चाहिँ।
हजुर
ए यो झन्डा गाडेको यहाँ वरिपरि तपाईँले झन्डा देख्न सक्नुहुन्छ दर्शकवृन्द।
पहेँलो झन्डा गाडेको
पहेँलो झन्डाहरू छ। अनि यहाँ चाहिँ यो पहेँलो झन्डामा चाहिँ यो चिन्हको रूपमा यहाँ चाहिँ हमासले आक्रमण गरेको भनेर चिन्हको रूपमा होइन, जति पनि यहाँ बाटोमा पहेँलो झन्डा देख्नु भएको छ होइन।
हजुर
अनि यो चाहिँ अब हमासले ऊ यता पनि रहेछ बङ्कर होइन,
हजुर, सबै बङ्कर। ऊ यहाँ मान्छे, हजुर, त्यहीँ मारेको।
मरेको, त्यहाँ चाहिँ मान्छे चाहिँ मारेको पछाडि त्यहाँ चिन्हहरू राखेको छ उनीहरूको सम्झना। ऊ यहाँ पनि होला होइन, ऊ त्यहाँ।
अगाडि उता फोटो छ।
त्यसो भए
हजुर
यहाँ यो तस्बिरहरू रहेछ नि त धेरै,
यहीँभित्र यहीँ आएर ठोक्यो अरे,
हजुर, यहाँ चाहिँ
यहाँ तस्बिरहरू राखेको रहेछ है।
अब यो झन्डा
यहीँ आएर पनि हाने तिनीहरूले।
ल
यो इजरायलको साउथपट्टि छौँ र म तपाईँलाई देखाउँछु। यो चाहिँ यतापट्टि तपाईँले हेर्नुभयो भने यो आस्कोलन हो। यो एउटा के भन्छ यो ठ्याक्कै सेन्टर पर्छ, चारै दिशाबाट गाडी आउने ठाउँहरू छ। यहाँ बस स्टप पनि छ भने बस स्टपको सँगै बङ्कर राखिएको छ। हेर्नुहोस्, यो बङ्कर चाहिँ जति गोली हाने पनि केही नहुने ठाउँ हो। अब यता मेरो अगाडि सिधै जाने हो भने त्यता चाहिँ नोभा फेस्टिभल आयोजना भएको र बिहान चाहिँ जसै हमासले यो ठाउँहरूमा आक्रमण गर्यो अनि यहाँ चाहिँ यो गाजा क्षेत्र नजिकैबाट आएका हमासहरूले चाहिँ त्यो नोभा फेस्टिभल भाग्दै आएका व्यक्तिहरूलाई अब यहाँ पनि तस्बिरहरू राखिएको रहेछ, म तपाईँलाई देखाउँछु।
यो चाहिँ सबै फोटो रहेछ नि।
हजुर हजुर, भन्नुहोस् त फोटोहरू चाहिँ बाँचेकाहरू
यो बाँचेकोहरू, बाँचेको र मरेकोहरू छ। प्रायः जसो यहाँनिर कति यहाँ म सबै देखाउँछु।
कतिजनालाई चाहिँ यहाँबाट हाम्रो विपिन जोशीको पनि यहाँ तस्बिर रहेछ।
तस्बिरहरू रहेछ। कतिजनालाई यहाँबाट किडन्याप गरेर लगे होइन?
यहाँबाट 255जना लिएर गएको थियो। 255जनामा के अरे पहिला उसमा गरेर फर्काएर ल्यायो कति 100-150 जस्तो। अनि त्यहाँदेखि फेरि लाग्यो होला एक वर्ष जस्तो, फेरि के अरे ऊ भयो वार्ता भएर अनि त्यहाँदेखि फेरि फर्काएर ल्यायो।
त्यो त होइन,
इजरायलभित्र पसेर अब जवान वृद्ध बच्चाहरूलाई घरबाटै थुतेर मार्ने भनेको यो चाहिँ पहिलो पटक यस्तो बृहत रूपमा भनौँ न, अब सुनियोजित तरिकाले होइन गर्ने, अब भूमिबाट, आकाशबाट, जमिनबाट, पानीबाट गर्ने भनेको यो एक दिनको मात्र कुरा थिएन।
साह्रै दुःख लाग्दो सुनियोजित तरिकाले हो।
तर यो कस्तो भन्नाले अचानक चाडको बेलामा गरेको कारणले गर्दाखेरि बचाउ कार्यक्रम नभएको र अलिकति बचाउ कार्यक्रममा ढिलो भएको कारणले गर्दाखेरि धेरै हजुर।
त्यो त्यति मात्र होइन, त्यो नोभा फेस्टिभलमा पनि धेरै धेरै मानिसहरूको, धेरै देशका मान्छेहरू
अनि मान्छे कोही पनि इजरायलीहरूले यस्तोसम्म होला भनेर कल्पना पनि गरेको थिएन र अब आफ्नै घरभित्र यसरी आउँछ भनेर पनि अब कसैले सोचेका थिएनन्।
ठिक।
र पनि अब दुःख लाग्दो कुरा हो, कुनै पनि देशमा यस्तो नरसंहार नहोस् र दाजुभाइमा या कुनै पनि देशको अर्को देशसँग झैझगडा भएर कोही पनि आमा होइन बच्चा आफ्नो बच्चाहरू विमुख र श्रीमानबाट विमुख हुने र कोही दिदीबहिनीहरू आफ्नो श्रीमानबाट विमुख भएर विधवा हुने त्यो काम चाहिँ नभएको होस्।
वृद्ध, महिला, बालबालिकाहरूको मृत्यु नहोस्
सबैजना शान्तिसँग रहौँ, शान्तिसँग बसौँ। अब हामीलाई सबैलाई आयु दिएर पठाएको छ, आयु भइन्जेलसम्म हामीहरू खुसी भएर मिलनसार भएर रहौँ भन्ने चाहिँ
सन्देश हो।
यो सन्देश चाहिँ हामी दिन चाहन्छौँ।
इजरायलमा एउटा गीत छ धेरै फेमस, जसले चाहिँ लेख्नुभएको, उहाँको नाम चाहिँ आमिराम कुपर। उहाँलाई धेरैले चिन्नुहुन्छ इजरायलमा, इजरायली बासिन्दाहरूले चिन्नुहुन्छ। अनि उहाँ चाहिँ स्पोर्ट भनेपछि एकदमै नम्बर 1 हुनुहुन्थ्यो। म पनि स्पोर्ट गरेको मान्छे हो। एभ्री डे उहाँ हिँड्नुहुन्थ्यो, आफूले आफ्नो हेल्थ एकदम केयर राख्नुहुन्थ्यो। दाइले राम्रोसँग चिन्नुहुन्छ, मैले राम्रोसँग चिन्छु। तर उहाँ चाहिँ एकदम फेमस लेखक, गायक लेखक
उहाँ होलोकस्ट सर्भाइभर त होइन?
एक्ज्याक्टली उहाँ हो।
त्यही त मैले त्यही सुनेको थिएँ।
हजुर हजुर,
हजुर, होलोकस्ट सर्भाइभरको पहिलाको सर्भाइभ
उहिलेसम्म
उहाँ पनि किबुच निरोजकै हुनुहुन्छ, एकदम राम्रो मान्छे हुनुहुन्थ्यो।
हुनुभएको व्यक्ति।
तर के अरे डेट भयो, डेट भएर पनि बडी पनि आइसकिसक्यो र पनि गाडी यहाँनिर गरिसक्यो।
तर उहाँको डेथ भयो। तर होलोकस्ट सर्भाइभरलाई त उनीहरूले भनौँ न यो इजरायलको लागि त यो एउटा इतिहास थियो नि त उहाँ भनेको, अनि
हजुर हजुर
जीवित इतिहास, जिउँदो इतिहास।
जीवित इतिहास हुनुहुन्थ्यो होइन, त्यो सर्भाइभरबाट आउनुभएको व्यक्ति भनेपछि हमास आतङ्कवादीहरूले उहाँलाई पनि उहाँ एउटा त्यो सर्भाइभर इतिहासलाई चाहिँ मेटाउने काम गर्यो भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ होइन। उहाँ धेरै लेख, राम्रो गीत लेख्ने पनि भन्ने
हजुर, एकदम राम्रो मान्छे पनि एकदम राम्रो हुनुहुन्थ्यो। उहाँले धेरै मोटिभेट दिनुहुन्थ्यो हामीलाई पनि है दाजु, उहाँ पनि याद छ। हेल्थको बारेमा एकदम केयर गर्नुहुन्थ्यो उहाँले, कसरी हेल्दी बन्ने धेरै उहाँले सिकाउनु पनि हुन्थ्यो। मेरो विचारमा उहाँ एकदम राम्रो मान्छे, पोजिटिभ मान्छे हुनुहुन्थ्यो र मलाई एकदम दुःख लाग्यो।
उहाँको नाम चाहिँ अमिराम कोपर।
आमिराम कुपर।
हजुर, हामीले यस उहाँको बारेमा पनि सुनेको थियौँ, यो समिटमा हामीले पनि सुन्ने अवसर पायौँ।
हजुर हजुर। अनि अझै एकजना मान्छे म देखाउँछु, उहाँ चाहिँ मेरो बोस हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ चर्चिल एलियाउ मार्गरित।
एलिया एलिया एलियाउ,
हजुर हजुर, एलियाउ मार्गरित, उहाँको नाम चाहिँ चर्चित। हामी उहाँलाई चर्चित चर्चित भन्नुहुन्थ्यो सबैले। चर्चिल, मेरो विचारमा चर्चिल उहाँको नाम। अनि उहाँ एकदम राम्रो मान्छे। उहाँले मलाई कफी, ब्ल्याक कफी पिउने तरिका सिकाउनु भयो। म उहाँसँग काम गरेँ। उहाँ चाहिँ इजरायलको प्राइम मिनिस्टर एरियल सरोन हुनुहुन्थ्यो नि, उहाँको साथी,
ए
उहाँको एकदम बेस्ट साथी।
उहाँलाई पनि मारियो,
हजुर, उहाँलाई पनि हमासले मार्यो।
उहाँलाई चाहिँ उ गरेर लगेर होइन, पछि उहाँको मृत्यु भयो।
होस्टेज गरेर लग्यो कि
उहाँलाई चाहिँ यहीँ मारेर अनि घिसार्दै लिएर गएको, एकदम नराम्रो मर्नुभयो उहाँ, एकदम नराम्रो
मृत्यु भयो?
दुःख लाग्यो है।
हजुर मृत्यु। तर उहाँ एकदम राम्रो मान्छे हुनुहुन्थ्यो। उहाँ एरियल सरोन भन्ने प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँको एकदम साथी पनि हुनुहुन्थ्यो, राम्रो मान्छे पनि हुनुहुन्थ्यो, पोजिटिभ मान्छे हुनुहुन्थ्यो।
उहाँलाई उहाँकै घरबाट घिसारेर लग्यो कि किडन्याप गरेर लग्यो कि अथवा बाटोमा भइराखेको अवस्थामा?
उहाँलाई चाहिँ उहाँ दाईको घर नजिकैबाट पक्रिनु, उहाँलाई सोध्नु।
यस्तो हो, उहाँलाई चाहिँ कस्तो भयो भनेदेखि उहाँले पाल्नु भएको छ 4वटा कि 5वटा घोडाहरू।
ए प्लिज।
अनि घोडाहरूलाई बिहान घाँस काट्नु दिनु जाँदाखेरि उसलाई थाहा भएन यहाँ के अरे टेरोरिस्टहरू किबुत्जमा छ भनेर। अनि निक्लेर गयो उसको के अरे ट्र्याक्टरमा। अनि निक्लेर जाँदाखेरि अब भनौँ न मेरो घरको अगाडि त्यस्तो मूल बाटो छ, त्यो मूल बाटोमा चाहिँ के अरे टाढोबाट गोली हानेर मारेर अनि उसको उहाँको ट्र्याक्टरमा घिसार्दै लगेर अनि ट्र्याक्टरमा चढाएर लिएर गएको बडी चाहिँ।
विभत्स रूपमा हत्या गरियो उहाँको पनि है।
हजुर,
दुःख लाग्छ होला है तपाईँहरूलाई यो कुराहरू,
एकदम नराम्रो लाग्छ नि। अब हामी आफ्नै वरिपरि अब हामी भनेको त छिमेकी सँगै अब के अरे डाइनिङ रुममा सँगै खाने बस्ने बोल्ने हाँस्ने साथी, के अरे नजिकको साथी जस्तो मान्थ्यौँ हामी त।
आफ्नै वरिपरि भएका।
अब केही पर्दाखेरि खालि सोध्ने गर्थ्यो हामीलाई, केही साह्रो पर्दाखेरि गाह्रो पर्दाखेरि के भयो कसो गर्नुपर्ने के गर्नुपर्ने सबै हामीलाई सोध्थ्यो।
म चाहिँ अहिले स्तेरोत भन्ने ठाउँमा छु अनि मेरो ब्याकग्राउन्डमा तपाईँले चाहिँ एउटा बङ्कर देख्न सक्नुहुन्छ। अनि यो बङ्करमा चाहिँ हमासको आक्रमणमा परेर त्यो दिनमा बङ्करमा लुकेकाहरू जतिजना यो नोभा फेस्टिभलबाट होइन भागेर यो ठाउँमा आएका थिए लुक्नलाई, अनि हमासले चाहिँ यहाँ छिरेर धेरैजनालाई गोली हानेर हत्या गरेको यो ठाउँ हो। अनि यहाँ चाहिँ उहाँहरूको तस्बिर पनि राखिएको छ, म तपाईँलाई देखाउँछु।
गिर्मेट पनि हानेको छ यहाँबाट, यो गिर्मेट पनि हानेको।
ग्रेनेड पनि हानेको यो ठाउँमा।
अनि बाहिरतिर चाहिँ यो सबै गोली लागेको छ यतातिर यो गोली हो सबै।
हजुर है, हजुर गोली, यहाँ गोली पनि लागेको छ।
यिनीहरू चाहिँ यो भित्र जति पनि तपाईँले देख्नुभएको छ यो गिर्मेट हो।
हजुर
गिर्मेटको के अरे फर्केर सबै यो लागेको।
ए
एकचोटि हेर्नुहोस् ल है।
हजुर,
हजुर
यतातिर चाहिँ बाहिर यो गोली लागेकोहरू हो, सबै बाहिरदेखि हानेको। यहाँभित्र चाहिँ गिर्मेट फ्याँकेको मान्छेहरू जब देख्यो उनीहरूले, अनि देखेपछि बाहिरबाट गिर्मेट हानेर यो पड्केर सबै भएको।
हामी अहिले यहाँ कहाँ छौँ?
यो अहिले स्दरत भन्छ, के अरे सिटी स्दरत हो।
किबुजको माथि हो।
अहिले त्यहाँनिर के अरे खास भनौँ न पार्टी भएको ठाउँ पनि हामी त्यो हुँदै जान्छ।
नोभा फेस्टिभल, नोभा फेस्टिभल।
हजुर हजुर, नोभा फेस्टिभल त्यहाँ हुँदै जान्छ हामी।
होइन हुँदै हुँदै जान्छ। अब अस्ति त हामी नोभा फेस्टिभलमा गयौँ कि धेरैजना नोभा फेस्टिभल भागेर यहाँ लुक्न आए।
अनि त्यसपछि यहाँ
यतातिर भाग्यो, यता सबै चारैतिर कता कता बङ्कर छ त्योतिर पस्यो।
यहाँ चाहिँ 7 अक्टोबरको दिन यहाँ चाहिँ
हजुर, यहाँ
अनि यो तस्बिर राखिएको चाहिँ यहाँ लुकेकाहरू भयो, यहीँ मरे, यहाँ भएकाहरू सबै मरे।
यो मरेकोहरू सबै, यो जति पनि तस्बिर देख्नु भएको छ सबै मरेकोहरू हो।
यति धेरै यहाँ त यो अझै भित्र हेर्नुहोस् त, कति थोरै छ त, फेरि भित्र हेर्नु न, देखाइदिनुहोस् न।
भित्र
यति धेरै मान्छे यहाँभित्र लुकेका रहेछन् त्यसो भए।
अनि यो त सानो स्पेस छ नि त यहाँ त।
बिचरा
यहाँनिर जति पनि मरेकोहरू यो सबै हेर्नुभएको थियो, गिर्मेट हो। यो सबै गिर्मेटले लागेर अनि मान्छे बाँच्ने बच्यो, मर्ने मऱ्यो।
यो ग्रेनेड।
यहाँ ए के अरे एउटा दुईवटा बच्यो होला त्यो के अरे जो
बाँच्यो बस्न चाहिँ कोही।
अनि यो यहाँभित्र चाहिँ यत्र फोटो के अरे उ छ, तस्बिरहरू छन् होइन।
मुनि मुनि परेकोहरू चाहिँ
तर म है यो सबै यो ग्रेनेडले हानेको हो यो।
दर्शकवृन्द, अति नै दुःख लाग्दो ठाउँमा अहिले हामी उभिएका छौँ र यो एउटा बङ्कर हो, स्तेरोतमा भएको बङ्कर हो।
सबै गिर्मेट लागेको यहाँ हानेर पड्केर यो सबै धुलो बनाएको सबै गिर्मेट।
यहाँनिर चाहिँ त्यो नोभा फेस्टिभलबाट धेरैजना भागेर चाहिँ यो बङ्करमा चाहिँ लुक्न आए, तर यहाँ तस्बिरहरू राखिएको छ।
बाहिरबाट जति देख्नुभएको छ उनीहरू गोली हानेको।
तर हमासले यहाँभित्र चाहिँ ग्रेनेडहरू फालेर गोलीहरू हानेर यहाँ माथि हेर्नुहोस् न कस्तो अवस्था छ, म तपाईँलाई देखाउँछु होइन। यसको स्पेस पनि धेरै सानै छ, फेरि त्यस्तो ठुलो पनि छैन यो। अनि यहाँ धेरै मान्छेहरू चाहिँ एउटा अब सेफ ठाउँ ठानेर चाहिँ यो भित्र लुक्न आए। यहाँ हेर्नुहोस् गोली कति चारैतिर गोली आएछ। अनि यहाँ मृत्यु भएकाहरूको चाहिँ यहाँ यसरी तस्बिरहरू पनि राखिएको छ होइन। अति नै दुःख लाग्ने यो घटनाको भएको ठाउँमा चाहिँ हामी छौँ। अनि धेरैजना चाहिँ अब नोभा फेस्टिभल चाहिँ यतापट्टि साइडमा पर्यो, हजुर यता अगाडि चाहिँ पर्यो।
अलिकति अगाडि देखिन्छ, यताबाट।
त्यो चाहिँ यहाँ हामी देख्न सक्छौँ यो साइडबाट आयो। अब धेरैजना यहाँनिर तस्बिरहरू राखिएको छ, कतिजनाको यहाँ मृत्यु हुनेको है। धेरै दुःख लाग्दो ठाउँ हो यो चाहिँ बङ्कर एकदमै। अब यहाँ ढोका चाहिँ थिएन, यसरी गोलीहरू हानेको छ, हेर्नु न माथि पनि छ, यहाँ ग्रेनेडहरू फालेर। यो गाजा क्षेत्र बोर्डरसँग नजिकैको यो ठाउँमा हामी छौँ, बङ्करभित्र छौँ म। यहाँनिर चाहिँ बत्तीहरू बालिएको छ उनीहरूको सम्झनामा, कति मानिसहरूको मृत्यु भयो त्यो दिनमा। यहाँ चाहिँ यति भनेर चाहिँ लेखेको छैन, तर हामी तस्बिरबाट अनुमान लगाउन सक्छौँ कि यहाँ कति धेरैजना थिए रहेछन् है, आत्तिएका थिए, डराएका थिए। त्यस हामी दर्शकवृन्द अब फेरि हामी अगाडि बढ्दैछौँ। हामी यो किबुज एरियातिर हामी जाँदैछौँ र यो गाजाको बोर्डर नजिकै हो। हामीले यो समिट अन्तर्गत हामी यी ठाउँहरूमा पनि गइसकेका थियौँ भने अहिले चाहिँ अब फेरि हामी हाम्रो नेपाली दाजुभाइहरू सँगसँगै मिलेर हामी त्यो ठाउँमा भिजिट गर्दैछौँ। यो बङ्कर साइडमा तपाईँले देखिरहनु भएको छ, यो बाटोमा पर्ने भएको भएर हामीले चाहिँ बाटैबाट यसलाई चाहिँ अवलोकन गर्दैछौँ। अहिले चाहिँ हामी एउटा ठाउँमा जाँदैछौँ, अति नै दुःख लाग्दो ठाउँ किबुजको, के भन्नुभयो यो ठाउँको नाम?
आलुमिम, आलुमिम।
आलोमिन। यो ठाउँमा चाहिँ अब आज हामीलाई जान दिन्छ दिँदैन थाहा छैन। यहाँबाट चाहिँ हाम्रो नेपालीहरू धेरै यहाँनिर कामको सिलसिलामा आउनुभएको थियो, अर्न एन्ड लर्न प्रोग्रामको सिलसिलामा विद्यार्थीहरू, नेपाली युवाहरू।
विद्यार्थीहरू
र यहाँ चाहिँ विपिन जोशीलाई पनि यही ठाउँबाट किडन्याप गरेर लगिएको। 10 जना नेपाली युवाहरूको पनि यसै ठाउँमा मृत्यु भएको थियो र 2 जना घाइते हुनुभयो।
दुईजना घाइते भएको
धेरैजना बङ्करहरूमा लुकेको कहानीहरू पनि धेरै त्यो बेलामा हामीले सुनेका थियौँ होइन, नेपालीहरूको यही ठाउँ हो जस्तो लाग्यो।
हजुर,
हेरौँ अब हामी यहाँ प्रवेश गर्न पाउँछौँ कि पाउँदैनौँ है।
जान दिनुभयो भने त राम्रो हो।
कुरा हुँदैछ।
यहाँ कुरा चाहिँ हुँदैछ।
हिँडेर जान्छु भन्छु म, उहाँहरूले कुरा गर्नुहुँदैछ।
ए फोटो चाहिँ। दर्शकवृन्द, अहिले चाहिँ हामी किबुज आलोमिनमा छौँ र यो नाम चाहिँ विशेष गरी यो ठाउँ चाहिँ गाजाको बोर्डरदेखि धेरै टाढा छैन, नजिकै छ, देखिन्छ पनि।
नजिकै छ, यहीँबाट गाजा बोर्डर गाजा स्ट्रिप
3 किलोमिटर
3 किलोमिटर मात्रै नजिक किबुजमा छौँ हामी।
किबुजमा छौँ।
नमस्ते।
नमस्ते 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 नमस्ते।
तपाईँ पनि नेपाली?
अहिले चाहिँ हामी किबुज आलोमिममा छौँ र हामीले अति नै हाम्रो लागि चाहिँ दुःख लाग्दो ठाउँ पनि हो। र आज चाहिँ हामी चाहिँ हाम्रो दाजुहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यो ठाउँमा चाहिँ आउनु चाहिँ हाम्रो लागि चाहिँ हाम्रो लागि असम्भव थियो, तर उहाँहरूको प्रयासले गर्दाखेरि यो ठाउँमा चाहिँ आउने, यसभित्र प्रवेश गर्ने अवसर हामीले पाएका छौँ। र यो ठाउँको बारेमा भन्नुपर्दाखेरि चाहिँ अक्टोबर 7 तारिकको दिन सन् 2023 बिहानै सबातको दिन, शनिबारको दिन सबैजना यो ठाउँमा होइन सुकोत मनाइरहेका थिए, सबात मनाइरहेका थिए। हाम्रा नेपाली केही युवाहरू पनि G2G programme अन्तर्गत चाहिँ यहाँ आउनुभएको थियो र उहाँहरू आएको धेरै समय भएको थिएन है।
भएको थिएन, होइन महिना पनि भएको थिएन, तलब आउने बेला भएको थियो बिचराहरूको।
ए है, ए हजुर, लगभग एक महिना पनि पुगेको थिएन भनौँ न होइन।
त्यस्तै 30-35 दिन भनौँ न, लगभग त्यो एक्ज्याक्टली भन्ने बेलामा 35-40 दिनको भित्रको कुरा।
30-35 दिन।
उहाँहरू
विषय हामी अहिले त्यही एरियामा हिँड्दैछौँ जहाँबाट चाहिँ हाम्रा नेपाली युवाहरू 10 जनाले आफ्नो ज्यान गुमाउनु पर्यो। वरिपरि हामी हेर्न सक्छौँ। यहाँ हेर्दा कस्तो राम्रो देखिन्छ होइन यो ठाउँ, के कति राम्रो ठाउँ।
हजुर, किबुज।
यहाँ विशेष खेतीहरू हुन्छ, यहाँ
हजुर, यहाँ चाहिँ खेतीहरू, यहाँ चाहिँ कट्टर यहुदीहरू बस्ने ठाउँ हो यो।
र
कट्टर यहुदी बस्ने है।
हजुर, त्यही भएर सबातको दिन गेट बन्द भएको।
ए त्यो गेटै तोडेर आए उनीहरू चाहिँ।
होइन, उनीहरू यताबाट आएको।
ए पछाडिबाट, ए अगाडिबाट, यताबाट होइन।
पछाडिबाट आएको, अगाडिबाट अगाडि भनेको चाहिँ
अँ
मैले चाहिँ धेरै एक्सपिरियन्स भोगिसकेको भएको भएर, किनकि धेरै लडाइँहरू मैले झेलिसकेको छु इजरायलको।
यहाँ तपाईँ त फेरि 2000 कतिमा आउनुभयो इजरायल?
हजुर, 2006मा आएको।
6मा आउनु।
त्यति बेला इजरायलले लेबननसँग लड्दै थियो, त्यसपछि 7मा लड्यो गाजासँग, हमाससँग, त्यसपछि 2014मा लड्यो। मलाई चाहिँ 2014को जुन एक्सपिरियन्स थियो इजरायलको, मलाई थाहा हुन्छ कि इजरायलको बम कुन कस्तो हुन्छ भनेर। जब इजरायलले हान्छ नि त्यति बेला मलाई थाहा भइन्छ यो चाहिँ इजरायली आर्मीले हानेको हो भन्ने मलाई थाहा भइहाल्छ।
ए ए है।
त्यति एक्सपिरियन्स छ, किनकि धेरै लडाइँमा म पनि धेरै वर्षदेखि यो लडाइँहरू देख्दै एक्सपिरियन्स गर्दै आएको भएर त्यो दिन पनि मसँग 8जना भाइहरू थिए, स्टुडेन्ट भाइहरू।
अँ अँ
बिहानको 6 बजे जब हमासले 5000 रकेट सेन्ड गर्यो यतातिर, मैले चाहिँ भाइहरूलाई भने चिन्ता नगर, यो रकेटहरू हानेको हाम्रो आइरन डमले चाहिँ तिनीहरूलाई बचाउँछ हामीलाई।
बचाउँछ अथवा त्यो ब्याग त्यही आकाशमै त्यसलाई चाहिँ उ गराइदिन्छ।
हजुर हजुर, त्यो गर्यो पनि एकदमै राम्रो थियो।
अँ अँ
तर पछि आतङ्कवादीहरू घुसिसकेको रहेछन् इजरायलभित्र। तर त्यसपछि बेलुकाको जब लडाइँ स्टार्ट भयो नि, भाइहरू चाहिँ बङ्करभित्रबाट, तलको अन्डरग्राउन्ड बङ्करभित्रबाट बाहिर निस्किन मानेनन्, किनकि उनीहरूलाई थाहा भइसकेको थियो कि आलुमिममा 10जना चाहिँ बितिसके भनेर। अनि उनीहरू एकदम डराएको थियो।
ए हजुर हजुर, डरायो नेपाली युवाहरू डरायो।
अनि मैले उनीहरूलाई भने तिमीहरू नडराऊ, म छु, मलाई थाहा छ एकछिनमै आर्मीले कन्ट्रोल गर्छ, किनकि इजरायली आर्मीहरू धेरै स्ट्रङ छ।
तपाईँहरू बिहानैदेखि त्यो भनौँ न, अब हिँड्दै कुरा गरौँ होइन, तपाईँहरू जब त्यो आक्रमण भइरहेको सुन्न साथ बङ्करमा जानुभयो सबैजना?
सबैलाई मैले तानिहालेँ बङ्करतिर। अनि हजुर हजुर, एक्ज्याक्ट हजुर
तपाईँ त्यो बस्नुभएको ठाउँतिर पनि अहिले हामी जान्छौँ है। यो चाहिँ गाई पालन जस्तो लाग्यो, यता साइड चाहिँ गाई फार्म छ त्यहाँ चाहिँ। यो चाहिँ पुरै कृषि गर्ने एरिया चाहिँ छ यो इजरायलको। र यहाँ चाहिँ विभिन्न देशहरूबाट युवाहरूलाई चाहिँ अर्न एन्ड लर्न प्रोग्राम अन्तर्गत चाहिँ यहाँ ल्याइन्छ होइन, यो ठाउँहरूमा।
हजुर। यहाँ अब यो पुरै एरियामा
यहाँ चाहिँ काम गर्नुपर्छ, सिक्नुपर्छ।
अहिले फेरि स्टार्ट भयो, स्टुडेन्टहरू आउन अहिले स्टार्ट भइसक्यो।
फेरि सुरु भएको छ। दर्शकवृन्द, अहिले म एकदमै महत्त्वपूर्ण ठाउँमा उभिएको छु। किबुज आलोमिम भन्ने ठाउँमा म आएको छु। जुन ठाउँमा म उभिरहेको छु यसै ठाउँमा हाम्रा नेपाली युवाहरू चाहिँ अक्टोबर 7 तारिक सन् 2023 को दिनमा चाहिँ आक्रमणमा पर्नु भएको थियो। र अहिले चाहिँ यो बङ्कर हो, यो चाहिँ यसरी भत्काइएको छ, एउटा घरै थियो यो, तर अहिले यो भत्काइएको छ। यसै ठाउँमा जब हामी सबैलाई थाहा छ नेपाली युवाहरू यहाँ चाहिँ अर्न एन्ड लर्न प्रोग्राम अन्तर्गत यहाँ आउनुभएको थियो। उहाँहरू आएको धेरै लामो समय पनि भएको थिएन। एकदमै दुःखलाग्दो ठाउँमा म आज उभिरहेको छु। र जब अक्टोबर 7 तारिक बिहानै यहाँ चाहिँ विभिन्न हमास आतङ्कवादीहरूले चाहिँ आक्रमण गर्न थाले अनि हाम्रा नेपाली युवाहरू यहाँ चाहिँ सुरक्षित स्थानमा बस्नको लागि बङ्करभित्र आउनुभयो। हामीलाई थाहा छ जब यहाँनिर चाहिँ ग्रेनेड फालिएको थियो, विपिन जोशीले त्यसलाई बाहिर फाल्नुभयो। अनि र यहाँ तपाईँले देख्न सक्नुहुन्छ विपिन जोशीको फोटो पनि राखिएको छ।
खास अक्टोबर 7 मा पहिलोचोटि चाहिँ लारम बज्न थाल्यो। हर किबुचमा जति पनि बस्ने जो पनि यहीँको के अरे मानिस होस् या बाहिर नेपालीहरू होस् या थाइल्यान्डी होस्, सबै अब लारम बजेपछि हामी कुद्नुपर्छ के अरे बङ्करमा। बङ्करमा गइएन भने कहिलेकाहीँ के अरे रकेट झऱ्यो भनेदेखि रकेटले मान्छे मार्नु पनि सक्छ, के पनि गर्नु सक्छ।
यतापट्टि जाउँ हामी। मार्न पनि सक्छ भनेर अलार्म बज्न साथ यो बङ्करभित्र जाने चाहिँ नियम छ।
हजुर, नियम छ। अनि अब बिहान लारम बजिसकेपछि हामी कुद्नु थाल्यौँ। हामीलाई पहिलोचोटि चाहिँ केही थाहा भएन कि यहाँनिर अब के अरे म यहाँभन्दा 20 मिनट लाग्छ गाडीमा जाँदाखेरि त्यो ठाउँमा थिएँ।
हजुर पनि यही ठाउँमा हुनुहुन्थ्यो?
किन म बसेको ठाउँ चाहिँ किबुच निरोज भन्छ। त्यहाँबाट पनि मान्छे किडन्याप गरेको 78 किडन्याप गरेर लगेको थियो।
बच्चाहरू
अहिले 78मा कति 63 मऱ्यो, अरू बाँचेर आयो। यहाँ चाहिँ खास के हो भनेदेखि विपिन भाइहरू भनौँ न स्टुडेन्टहरू जहिले पनि अब एक वर्षको लागि आएको हुन्छ, उनीहरूको लागि चाहिँ अब हर किबुचमा या त कुनै ठाउँमा भनौँ न लिएर राखेको हुन्छ। उनीहरूले काम पनि सिकोस् कृषिमा, अनि काम पनि पैसा पनि कमाओस् भनेर यहाँको गभर्मेन्टले लगाइदिएको छ।
कमाओस् भनेर।
अनि यहाँनिर चाहिँ अब 16-17जना कति थियो त्यो त मलाई थाहा भएन। खास चाहिँ भएको के हो भनेदेखि यहाँ विपिन भाइ यहाँनिर थियो, अनि उसको साथीहरू। अनि अब लारम बज्ने बित्तिकै भित्र गयो। अनि 7:15 10मा त यहाँनिर के अरे आइपुगिहाल्यो टेरोरिस्टहरू, आतङ्कवादीहरू। यहाँबाट यिनीहरू अगाडिपट्टिबाट आएको, यहाँनिर 3 किलोमिटर हजुर मिटर गाजा पर्छ।
उनीहरू कुन साइडबाट आए? यो यताबाट यता? हजुर, यहाँबाट कति 3 किलोमिटर चाहिँ गाजा पर्छ। गाजाको छ।
अनि अब उनीहरूलाई पनि भनौँ न अब यहाँनिर साथीहरूसँग बिहान उठेर अब काममा जानु लागेको बेला चाहिँ अचानक शनिबार बिदाको दिन,
त्यो दिन चाहिँ शनिबार थियो, शनिबार बिदाको दिन थियो, जस उनीहरू बसिरहेका थिए होला सायद।
अब शनिबार बिदाको दिन चाहिँ बसिराखेको बेला अब अचानक आइपुग्यो आतङ्कवादीहरू।
शनिबार
अनि त्यहाँदेखि अब जसलाई देख्यो गोली हान्नु थाल्यो, मार्नु थाल्यो।
मार्दै
अब सबैलाई थाहा भयो कि यहाँनिर के अरे आतङ्कवादी छ, लुक्नुपर्छ भनेर उनीहरू भित्र पस्दाखेरि यहाँनिर यो पहिला घर थियो यहाँनिर, अनि के अरे बस्ने भनौँ न यहाँ किचनहरू थियो, सबै थियो, ढोका थियो।
यहाँ चाहिँ ढोका चाहिँ थिएन।
अनि यहाँनिर चाहिँ अब बङ्कर जस्तो थियो, यहाँनिर सबै आएर भित्र बस्यो। भित्र बस्दाखेरि अब पहिला ग्रेनेड चाहिँ विपिनले फ्याँकिहाल्यो बाहिर, केही भएन, बाहिर पड्क्यो। अनि दोस्रो चाहिँ अब उसले के अरे टिप्दा टिप्दै पड्केर ऊ घाइते भयो। अनि मर्ने भित्र मऱ्यो, कतिजना मऱ्यो। अनि अब नमरेकोहरू
त्यो चाहिँ त्यो दोस्रो पड्केर चाहिँ विपिन जोशी पनि त्यसैमा घाइते हुनुभएको थियो।
घाइते भयो। अनि त्यहाँदेखि नमरेकोहरूलाई पनि उनीहरूले अब गोली हानेर कोही कसैलाई मार्यो।
त्यति बेला ढोका थिएन यहाँ।
ढोका थियो तर ढोकाले केही काम गर्दैन थियो त्यतिखेर।
ए,
पस्थ्यो उनीहरूले ड्याङ्की ड्याङ्क ढोका फुटाएर पनि गोली हानेर हुन्छ कि या त के अरे हथौडीले हानेर हुन्छ के हुन्छ, ढोका फुटाएर पनि पस्थ्यो।
गोली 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 हाल्यो।
त्यो ढोकाको मतलबै थिएन त्यो दिन। अनि यही हो, यही ठाउँ हो। विपिन भाइ अझै पनि विपिन भाइको फोटो यहीँनिर छ।
फोटो छ।
यो जलेको घर हो, पहिला उनीहरूको यहाँ बस्ने ठाउँ सबै थियो। ए भनौँ न कि यो बस्ने ठाउँ होइन, यो चाहिँ किचन उनीहरूको बनाएर खाने ठाउँ थियो। यहाँ साइडमा नुहाउने ठाउँ, किचन, खाने ठाउँ।
अहिले पनि यहाँ नेपाली युवाहरू हुनुहुन्छ कोही?
नेपालीहरू अहिले मेरो ख्यालमा छैन होला, अहिले सिर्फ थाइल्यान्डीहरू मात्र होला। अनि यहाँबाट भनौँ न विपिनलाई घाइते भएको र यहाँ चाहिँ लिएर गएको ठाउँ यही हो, यहीँबाट घिसारेर लगेको ठाउँ यही हो।
कति पीडा भयो होला है त्यो कुरा त अब आउँदैन।
पीडा त अब कस्तो नहुने हेर्नु न, अब मान्छे घाइते भइरहेको छ, त्यही माथि जबरजस्ती तानिराखेको छ। अब घिसार्नु भनेपछि कम त पीडा पर्छ त मान्छेलाई। ए यहाँनिर
ठाउँ हो, विद्यार्थीहरू बस्ने ठाउँ हो, हस्टेल पनि छ यहाँ, त्यही त अरू देशका पनि बस्छन्।
नेपाली मात्र होइन, यहाँनिर थाइल्यान्डीहरू पनि बस्छ, अरू देशका पनि थियो।
उनलाई हस्टेज गरियो।
यहाँसम्म पस्न दिन्छ होला। यो कोठा विपिनको पहिला थियो, यता दाहिनेपट्टि।
यताको दायाँको यो रुम,
हजुर, थाइल्यान्डीहरू होला,
यहाँ यही रुममा यहीँ विपिन जोशी यहीँ सुत्ने बस्ने गर्थे विपिन जोशी।
यहीँ सुत्ने बस्ने गर्थे।
र जब हमास आतङ्कवादी आक्रमण सुरुवात भयो 7 तारिक सन् 2023 अक्टोबर 7 तारिक, त्यस पछाडि यहाँबाट उनी
त्यही एरियामा बसोबास गर्ने यहुदीहरूको लागि पनि नेपालीहरू कति प्रिय थिए र उनीहरूले आफ्नो ज्यान गुमाउनु परेकोमा कति दुखित भएका छौँ भन्ने कुराहरू व्यक्त गर्दै हुनुहुन्थ्यो।
And then you have a great honor to Bipin Joshi. Even you lost so many, so many thousands, like 2,000 people have been killed.
Yeah. Joe is also other people.
But why?
Why?
What is the matter?
For me, he worked here in my field.
But you are always honoring to the Bipin Joshi.
He was Alumim's worker. They played soccer with our friends, with our kids in the soccer
Oh, I see. Really?
Area.
Wow, your area.
court with our kids.
I see.
Even I think, even with Bipin Joshi, even he came here 3 weeks.
You met him. You met him in person.
I didn't. I mean, I don't think so.
Oh, I see.
But I assume the kids
Yeah. Your kids have been here.
Because it was short time, yeah.
used to play with them soccer. So, and even if not, they worked for us, with us, and they shared our agriculture,
Oh, I see.
Yeah.
and they're humans like us.
Yeah.
And they part of, he was kidnapped from my home.
Yeah.
And I don't think we can ignore it.
Yeah.
Wow.
Okay, so he's not Jewish. He's having a different
Yes.
Yeah, that's true, yeah.
religious.
But it's still a human being.
Everyone is people, human being, yeah.
It's not about religion.
Yeah.
He has a family, he has
It's not about a country.
We are not talking about any
parents, sister.
Yeah, yeah.
religion matter.
He had his dreams, and
Yeah,
Yes, of course.
I'm sad for him.
yeah.
Like, I wish his destiny was different.
Yeah.
It doesn't mean that I don't care about all the others. I mean,
Yeah.
Of course. You're right.
That's true. That's yeah, for everyone who died that day.
we have a place in our heart for everyone. Yes.
Thank you so much
Thank
Thank you, Tal.
for love.
you.
Thank you, Tal. Again.
Thank you so much loving our Nepali.
Toda
Toda Rabba.
Toda raba, and in Nepalese,
Rabba, Toda Rabba.
धन्यवाद, धन्यवाद,
धन्यवाद, धन्यवाद.
Dhanebad, Daneban,
धन्यवाद. Yes.
Toda Rabba. धन्यवाद.
Danebad,
Yeah.
धन्यवाद. You're right.
Yeah.
You're right.
Danebad,
धन्यवाद.
धन्यवाद.
Toda Rabba.
Thank you so much for loving our
Danebad.
Wow.
Nepali young boy. Yeah.
Thank you. And I wish you will have safe life and a safe journey.
Maybe we will, yeah. Sure. Thank you. And you and you too.
Thank you.
You too.
Bye-bye.
Maybe if we got chance to meet in next time, we'll share.
Sure.
Yeah.
हजुर।
अचाउ।
दिनभरि किबुज एरिया घुमिसकेपछि रात निकै परिसकेको थियो अनि हामी गाडीमा फेरि फर्क्यौँ र किबुजमै रात बिताउनको लागि हामी गन्तव्यतर्फ लाग्यौँ र मिठो खाना पनि खायौँ।